आज चाहिँ फेरि उल्टा भएछ, क्या दामी भइरहेछ है दिन, छङ्गै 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 भइरहेछ। अहिले बिहानको 8 बजिसकेछ। आज बिहानैदेखि खुल्ला थियो क्या, मेरो चाहिँ अलिकति भुँडी दुखेर ढिलो उठेँ त। अहिले चाहिँ बिहानको 9 बजेको छ हो। मैले चाहिँ पर्दाहरू धुने काम गरेँ, घाम लागेको देखेर नि पर्दाहरू चट्ट सबै धुने काम गरेँ। अहिले श्रीमती सुकाउन गएकी छिन् हो। र गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरूलाई, तपाईँहरू सबैजना राम्रैसँगले उठ्नुभएको छ। उठ्नुभयो त के हो, अहिले 9 बजिसकेको छ, काममा लागिसक्नु भएको छ होला भन्ने आशा राखेँ। र मेरो चाहिँ अलिकति पेट दुखेकोले गर्दाखेरि ढिलो उठेँ र उठ्ने बित्तिकै यहाँ बाहिर आएर मैले अघि खिचेको थिएँ नि त होइन भिडियो। र आजको दिन चाहिँ रमाइलो भएको छ। र आज चाहिँ साली नानी घर फर्किने, अहिले 10 बजी हामी तल स्ट्यान्डसम्म पुर्याउन जान आँटेका छौँ। अब 10 बजी मात्रै। त्यस पछाडि हाम्रो बजार यताउति एक्सप्लोर हुन्छ ल, प्रिन्टरकोमा जानु छ, त्यसले सकेँ भनेर भनेछ, प्याकिङ गर्दैछु भनेछ। र त्यसको प्रोडक्टहरू कस्तो छ एकपल्ट हेर्नु पऱ्यो नि है, पैसा चुकाउनुभन्दा आँखा अन्धाधुन्दामा त्यो बोरामा हालेको कुरालाई पैसा तिरेर आउनु भएको छैन, त्यो सोचेँ त। अन्त आज हामी दुईजना जाने भन्ने भएको छ। त्यो प्रेससम्म पुगेर प्रेस पनि मिसेसले पनि देख्छ, म पनि देख्ने हो नि त, हेर्ने हो नि त है। त्यसो हो, त्यस्तो छ आजको काम। र अब उताको कुराहरू के के हुँदै जान्छ तपाईँहरूले देख्दै जानुहुनेछ है। र भान्सा मजाले डसेर खाइदिएको छु, भुँडी अलिकति सन्चो भएको जस्तो पनि भइरहेछ भात खाएकोले गर्दा। र बेलुका अलिकति के हो, खोले खाइन्छ त अहिले, अस्तिको दिन र हिजोदेखि चाहिँ खोले खान थालेको छु। त्यसले गर्दा त्यो खोले त्यो बिचमा ब्रेक भएर खोले पस्दाखेरि भए भुँडी दुखेको जस्तो पनि लागिरहेछ। जे होस् है, आजको दिन चाहिँ तपाईँहरूको सुखमय बितोस् भन्ने कामना राख्दै आजको यो बिहानीको क्लिपहरूलाई चाहिँ यहीँ राखेँ। हस् है, ल त आवत जावत कस्तो छ नि यहाँ स्कुल पुर्याएर आउने आमाहरू होइन, त्यस्तोहरू छ। कोही पर कुकुर डुलाउनेहरू छन् होइन, गाई डुलाउनेहरू, बाख्रा डुलाउनेहरू चाहिँ छैन नै। अहिले चाहिँ हामी त्यसो लाग्दैछौँ इन्डस्ट्रियल पार्कतिर। कस्तो बनाएको छ त्यसको बाइन्डिङहरू हेर्नु छ नि, नमुना स्याम्पल हेर्नुको लागि जाँदै गरेको। पार्क पुगिसकेका छौँ। अगाडि तपाईँहरूले देख्नुहुँदैछ गेट, अब त्यहाँबाट छिरेर निकै हिँड्नुपर्छ क्या। र यस्तो एरिया छ यो इन्डस्ट्रियल पार्क भन्ने चाहिँ, भित्र सबै यहाँ सबै कुराहरू यहीँ बनिँदो रहेछ त, पर अगाडिको चाहिँ दोकानहरू मात्रै हो, त्यस्तो छ। र आज चाहिँ मैले श्रीमतीलाई पनि यता घुमाउन ल्याएको छु हो। श्रीमतीलाई पनि हिँडाएर चाहिँ एकदम घुमाउन ल्याएको। त्यो मैला छ हौ, नहिँड्नु, मैला छ। सबै ड्युरो फर्महरूको यहाँनिर छ, ड्युरो फर्म सबै यहाँनिर प्राय प्राय जम्मै जति पनि सिलगढीमा बनिने कुराहरू चाहिँ यहाँ बनिन्छन्।
हिजो गुल्मा जान अगाडि त्यो गाडीमा बसेर नै मैले प्रिन्टरलाई फोन गरेको थिएँ। त्यतिखेर भन्दै थियो भोलि तपाईँको किताबको सबै बन्डल रेडी हुन्छ, आउँदा भइहाल्छ लिनु भनेर भन्दै थियो। र आज चाहिँ म एक दुईवटा बा खुल्लै भेट्छु कि भनेर कुदिएर आएको अरे हतार हतार। अहिले 11:15 आइपुग्दाखेरि पनि यो त बन्डलहरू सबै तयारी भइसकेको रहेछ। एउटा बन्डलमा 44वटा कपी अथवा 48वटा कपिस गरेर उनीहरूले लगाएको रहेछ। र यहाँनिर तपाईँहरू देख्नुहुँदैछ भल्युम 1 र भल्युम 2 को बन्डल। र जे होस्, एउटा कपी दुईवटा कपी चाहिँ भल्युम 1 को बाहिरै रहेछ यो प्रिन्टर्सकोमा, अथवा प्रिन्टर्सकोमा भन्नु होला प्रेस नै। र यो तपाईँहरू देख्नुहुँदैछ, यो चाहिँ भयो अगाडिको खोल, अनि यहाँ देख्नुहुँदैछ यो चाहिँ पछाडिको खोल भयो होइन। त्यहाँदेखि यतापट्टि हेर्नुहोस् 3 डाइमेन्सनल पिक्चर चाहिँ यस्तो छ। अनि हामी प्रिन्टरको अफिसमा पनि गयौँ, त्यहाँ कपी छ अरे भन्दाखेरि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ हामीले दुइटै कपीहरू देख्यौँ। यो दुइटै कपीहरू यहाँ हेर्नुहोस् त, यहाँ देख्नुहुँदैछ। तर हामीले यसको चाहिँ एउटा कपी त्यो प्रेसमा भएको चाहिँ लिएर आयौँ। र यसरी तयारी भएको छ है यो किताबहरू चाहिँ।
दामीसँगले घाम लागेको छ है। अहिले दिउँसोको 1 बजेर 20 मिनट भएको छ। अनि भर्खर फर्केर आएको, लुगा पनि फेरेको छैन। किताब चाहिँ एउटा चाहिँ खुलाइरहेछ र यो चाहिँ बोकेर आएँ म, भोल्युम 1 चाहिँ। अब खाजा खानुपर्ने छ, भुटिया मकै खानुपर्ने छ। अन्त माथि गएर लुगा हेर्नु छ हौ, मेरो त के भयो कि भन्ने छ। त्यस्तो छ है साथीभाइ हो, भोकले अलिकति उयो भयो। र आज उयो हाट त के भन्छ, देवीडङ्गा हाट। देवीडङ्गा हाट चाहिँ अहिले भरेर आउने त टाइमै भएको थिएन त, त्यसले गर्दाखेरि चाहिँ सिधै आएर अब भरे जाने। अब एकपल्ट फेरि एकताल हेर्छु यसको क्या, यसको पेज फर्मेटिङको राम्रो भएको रहेछ हौ, मैले गरेको खुसी लागिरहेछ क्या, मजाले भएको छ। पेज फर्मेटिङ पनि मजाले भएको छ, मार्जिनहरू यति मजाले बसेको छ त, म निकै जान्ने रहेछु। अब मैले त्यहाँ करेक्सन गर्नु त्यस्तो खासै पर्ला जस्तो छैन। फोटो भनेदेखि चाहिँ अब जस्तो यो फोटो राम्रो आएको छ, यो चाहिँ हाई रिजोल्युसन थियो फोटोमा होइन। यहाँ जस्तो अब यहाँ सरले फोटो दिनुभएको थियो त्यस्तो राम्रो थिएन, त्यसले गर्दाखेरि त्यो अलिकति उयो भयो समस्या होइन, समस्या भयो, त्यति राम्रो क्लियर आएन फोटो, त्यस्तो हुँदो रहेछ। र उहाँ म्याडमको चाहिँ फोटो अलिकति हाई रिजोल्युसनै थियो त, त्यसले गर्दा अलिक राम्रो। कति फोकस हुँदैछ क्या, राम्रो आएको छ यो फोटो। र त्यस्तो रहेछ, यतिको मोटो मात्रै हुँदो रहेछ, त्यति साह्रो मोटो त होइन। र छोरोको घरमा राख्ने कुरा गरेको थियौँ र अस्ति चाहिँ यहाँ हाम्रोमा पाहुना आउनेवाला थियो त, र पाहुना आउँछ भनेर चाहिँ हामीले छोरोको घरमा राख्ने र यो रुम खाली राख्ने भन्ने सोचेको थियौँ। र अहिले चाहिँ पाहुनाहरू चाहिँ उनीहरूको आफ्नो मान्छे पनि यहाँ पर कता पलासतिर रहेछ त, यता उत्तर पलास हो कि कतातिर रहेछ र त्यहाँ बस्ने अरे। र त्यसले गर्दाखेरि यहाँ चाहिँ अब आउँदैन भन्नु मतलब यहाँ हामीले खाली रुम खाली राख्नु परेन भन्ने भएर चाहिँ हामीले चाहिँ अब यो रुमलाई अकुपाई गरेर राख्नुपर्छ होला जस्तो लागिरहेको छ। अलिकति यतापट्टि क्या यो एरियामा अब यता गऱ्यो भने त यो दराजहरू उग्रिँदैन है, त्यसले गर्दा यतापट्टि यहाँ मिलाएर राख्ने, एउटा भल्युमलाई हाम्रो रुममा राख्नुपर्छ कि जस्तो लागिरहेको छ। के हुन्छ कुनि भयो, उता राखिदिउँ। ल अब खाजा रेडी भयो, खाजा खाइन्छ, त्यहाँदेखि एकछिन रेस्ट गरिन्छ, त्यस्तो छ। र आज धेरै खुसी छु म क्या, खुसी। यत्रो समयको मेरो एउटा के भन्छ मेडिटेसन नै हो नि त, त्यो मेडिटेसन पुरा भएको छ हो। अब खाजा खाइन्छ है।
हेलो, गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू। अहिले चाहिँ मिसेस भवानी र छोरीसँग बात मार्दैछ कि, त्यसले गर्दाखेरि माइक लगाएको यहाँ, त्यसो स्वाङ पारेको चाहिँ होइन। अहिले 5:30 भइसकेको छ बेलुकीको। हामी चाहिँ देवीडङ्गा हाट पनि घुमेर आइपुग्यौँ अथवा सौदापातहरू गरिकन। अनि घर जानुको लागि चाहिँ मिसेस त्यही त हो नि, घर आमालाई होइन, घरमा अलिकति यहाँबाट सस्तो कुराहरू लैजाउँ भन्ने हुन्छ। विशेष गरी प्याज र लसुनहरू चाहिँ यहाँबाट बोक्ने गरिन्छ र त्यही कुराहरू अहिले अलिकति किनेर ल्यायौँ। र तपाईँहरूलाई त्यो चाहिँ नदेखाउने आज चाहिँ भनेर भन्यो, सोचेर नै मैले केही पनि खिचिनँ त्यहाँको। र तपाईँहरूको आजको दिन राम्रैसँग बित्यो होला होइन, मजाले नै बित्यो होला। मेरो चाहिँ साह्रै आनन्द भइरहेछ अहिले, म एकदम पुलकित नाच्नु जस्तो भइरहेछ क्या, म एक्लै छु र मात्रै कि नत्र नाचौँला जस्तो भइरहेछ अहिले, त्यसो भइरहेछ। साँच्चै भनौँ भने मेरो लगभग लगभग 20 वर्ष 25 वर्षको एउटा तपस्या चाहिँ आज पुरा भएको छ नि त। किताब यसरी छापिएर एउटा बुकको फर्ममा आएर यसरी बुकको फर्ममा आउँदाखेरि एउटा एकदम क्या आनन्द आएको छ। स्कुलमाबाट कुनै पुरस्कार केही फर्स्ट भएकोमा केही पाउँदाखेरि कस्तो हुन्छ खुसी, त्यस्तै भइरहेछ। म बोकेर बसिरहेको छु यहाँनिर र त्यस्तो भइरहेको छु म चाहिँ। र तपाईँहरू सबैजनाको आशीर्वादले यो कुरा भएको। र आज मैले भिडियो पनि त्यति लामो बनाइनँ, र किन किन म के हो, मन यति साह्रो खुसी भएको छ कि त्यसले गर्दाखेरि हो। र अब भोलि मैले घरबाट सानो छोरालाई चेकबुक लिएर आइज भनेको छु र चेकबुक लिएर त्यो आउँछ भोलि। र पर्सि सन्डे भएको, निकर्सी मन्डेको दिन चाहिँ म गएर त्यसको पेमेन्ट गरेर त्यहाँदेखि किताब डेलिभरी लिएर आउनुपर्नेछ। र मैले अघि भनिहालेँ नि, मैले माथि छोराको घरमा कोठा एउटा खाली गर्न लगाएको थिएँ, तर अहिले अब त्यो साली नानीको यहाँ आउने माइली साली, हिजो अस्ति आउने चाहिँ आज जाने चाहिँ काइली साली हो र अब आउने चाहिँ माइली साली र हस्बेन्ड दुईजना आउने भन्ने थियो। तर अब मैले अघि भनिहालेँ त्यस्तो भएर कसले गर्दाखेरि मेरो यो जुन रुम छ नि, यो के भन्छ सेकेन्ड रुम अथवा गेस्ट रुम भनौँ न, कमन रुम, त्यो कमन रुम खाली नै हुने भएर त्यहाँनिर राख्ने कुरा गरिरहेको छु।
र त्यस्तो छ है साथीभाइ। र आजको भ्लग चाहिँ यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, हरेक कुरा चाहिँ निष्ठाले गरियो भने पुरा हुँदो रहेछ भन्ने कुरा मलाई आज पनि लागिरहेको छ। जे भयोस् तपाईँहरू मभन्दा ज्यादा निष्ठावान हुनुहुन्छ कामप्रति, कर्तव्यप्रति, र तपाईँहरूको यो निष्ठालाई सधैँ ईश्वरले बरकरार राखोस् भन्न चाहन्छु। र आजको रात तपाईँहरूको सुखमय बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र सकारात्मकताले भरिएको मन लिएर उठ्नुहोला भन्ने कामना गर्दै म आजको यो भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र भोलि मेरो त्यस्तो केही पनि छैन हो, त्यस्तो केही पनि छैन, गाडी धुनु चाहिँ छ, त्यही छ, अरू कुरा त्यस्तो खासै केही पनि छैन। र जे भए पनि है, अनि एउटा कुरा चाहिँ भन्छु, सिनियर सिटिजनलाई मैले धेरै भइसक्यो नभनेको, सिनियर सिटिजनमा अलिक ख्याल गर्नु होला। हुन त अब बिस्तारै बिस्तारै अब गर्मी लाग्ने सिजन हुँदैछ र पनि तपाईँहरूले अलिकति ख्याल गर्नु होला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, सेवारो, गुड नाइट।